अहिले प्रदेशसँगको हाम्रो चाहिँ सम्पर्क बिन्दु टुटेको कारणले गर्दाखेरि ठ्याक्क भनेको ठाउँमा छोटो समयमा त्यो तथ्याङ्क लिएर आएर हामीले छिट्टै त्यो डेलिभरी दिन नसकेको अवस्था छ। भावी दिनमा यो कुरा अहिले बहसको विषय भएको छ। कम्तीमा स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत चाहिँ सङ्घबाट खोटिएर गए जस्तै एकजना डिएफओ चाहिँ सङ्घबाट चाहिँ तोकिएको हुने हो भने त्यो कमान्ड कन्ट्रोल केन्द्र हुने, हामीले यस्ता खालका विकास आयोजना र अरू यो वन क्षेत्रको क्षेत्र भोगाधिकार दिने र प्रयोग गर्न दिने कुरामा केही अझै सरलता चाहिँ आउने थियो भन्ने हाम्रो कुरा हो। मागको कुरो प्रक्षेपण गर्ने यति चाहिन्छ भनेर भन्ने गर्ने काम त सङ्घले, हाम्रो मन्त्रालयले हामीले अनुमान गर्छौँ, तर आज त्यो उत्पादन गर्ने चाहिँ क्षेत्र चाहिँ सङ्घ मार्फत छैन। प्रदेशको साथीहरूले काम गरेर निकाल्नुभयो भने निकाल्नुभयो भइहाल्यो, होइन उहाँहरूलाई चाहिँ कुनै हिसाबले असजिलो भएर निस्किएन काठ भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ। हामीले यहाँ चाहिँ 3.5 करोड क्युबिक फिट काठ चाहिँ निकाल्नुपर्छ भनेर प्रश्न गऱ्यौँ, तर उहाँहरूले निकालिदिनु भएन भने हामीले आदेश, निर्देशन, कारवाही, जरिवाना केही पनि गर्न सक्दैनौँ। यो लिङ्केज अहिले चाहिँ हामीसँग छैन। त्यो कुरालाई चाहिँ आगामी दिनमा कसरी व्यवस्थापन गर्ने हो, राष्ट्रिय माग र आपूर्ति व्यवस्थापन गर्नका लागि गर्नुपर्ने अहिले तहबाट जुन छ त्यो हामीसँग डाइरेक्ट कन्ट्याक्टमा नहुँदा, सम्पर्क नहुँदा त्यो एउटा परिवेशले चाहिँ हामीलाई गाह्रो पारेको छ। त्यस कारण यसलाई अब चाहिँ सङ्घीय सबलीकरण समितिले चाहिँ मलाई लाग्छ यो विषयलाई चाहिँ राम्रोसँग मनन गर्नुपर्ने जस्तो चाहिँ लाग्छ। यो।